हिमाली जिल्ला संखुवासभा बाढी र पहिरोको उच्च जोखिम क्षेत्र हो। 10 स्थानीय तह रहेको संखुवासभाको मकालु गाउँपालिकामा वर्षेनी पहिरोका कारण जनधनको क्षति हुने र विस्थापित परिवारको संख्या बढ्दै गएको छ। गत सारमा पहिरोका कारण मकालु गाउँपालिका 5मा एकजनाको मृत्यु भयो भने सयौंको संख्यामा पशु चौपाए मरेका छन्। मकालु गाउँपालिकामा पहिरोका कारण विस्थापित हुनेहरूको ताजा तथ्याङ्क नभए पनि विस्थापित हुनेहरूको संख्या बढिरहेको छ। जिल्ला प्रशासन कार्यालयको केही अघिको तथ्याङ्क अनुसार मकालु गाउँपालिकाका 24 परिवार विस्थापित भएका छन्। वडा नम्बर 2मा रहेको पहिरोबाट स्थानीयलाई आवतजावतमा समस्या भएको छ भने केही घर परिवार विस्थापित भएका छन्।
मकालु गाउँपालिका वडा नम्बर 2 को वडा कार्यालयको नजिकै यो सेदुवा बजारको नजिकै चाहिँ यो ठुलो एउटा बाढी पहिरोको जुन अनुगमन क्रममा छु र यहाँ चाहिँ यस मकालु वडा नम्बर 2मा वडामा आउने सेवा लिनु आउने चाहिँ सेवा ग्राहकहरूलाई पनि र अनि यहाँ चाहिँ विद्यालयमा आउने विद्यार्थीहरूलाई चाहिँ एकदम जोखिमपूर्ण छ। यहाँ चाहिँ अहिले आउने बाटो नै छैन र अहिले हामीले यहाँ यस वडाले चाहिँ यो पहिरोले नियन्त्रण गर्नका लागि हामीसँग पर्याप्त बजेट पनि छैन र यहाँ चाहिँ एकदम जोखिम, अब यो बजारलाई नै घेरेको अवस्था छ यहाँ चाहिँ।
वडा नम्बर 6 को वडा कार्यालय नजिकै पहिरो गएपछि स्थानीयलाई वडा कार्यालयसम्म आउन समस्या भएको छ।
अब यो अहिलेको बर्सातले गर्दा हामीलाई वडामा आउन जानलाई धेरै समस्या भइरहेछ। एकदम पहिरो चाहिँ एकदम लामो पहिरो, ठुलो एकदम फराकिलो पहिरो गइरहेको छ। अनि त्यसको साथसाथै बत्ती पनि यहाँ केही छैन। अहिले यतिखेर धेरै समस्या भइरहेको छ यहाँ हामीलाई।
जमिनमा धाँजो फाट्ने र पहिरो खस्न थालेपछि स्थानीय बिचल्लीमा परेका छन्। कतिबेला पहिरो लाग्ने हो भन्ने चिन्ता उनीहरूमा रहेको छ।
शनिबार बिहान चाहिँ म उठेको थिएँ अनि यहाँ हेर्नु आएको थिएँ कति बिगाऱ्यो के भयो भनेर। अनि त्यो चाहिँ यसरी भक्लक चिरेको थियो सबै, अनि लाने रहेछ भन्ने मन भयो। अनि म चाहिँ अब चर्च गएँ, चर्च गएर आएर अनि हेरेँ, फेरि आएर पनि हेरेँ, अनि केही पनि भएको थिएन। अनि जब त्यो राति शनिबारको राति चाहिँ अनि रात त्यसरी यसरी गएको, अनि पहिरो चाहिँ बिहान हेर्दा चाहिँ सबै यसरी लगेको थियो।
बर्खाको समयमा मकालुले हरेक वर्ष बाढी र पहिरोको क्षति बेहोर्दै आएको छ। भिरालो जमिनको बसोबास तथा अत्याधिक वर्षाका कारण मकालुवासीले हरेक वर्ष बाढीको चपेटामा पर्ने गरेका छन्।